भन्डारीलाई शुभकामना मन्तव्यको लागि म सम्माननीय निवर्तमान राष्ट्रपतिलाई माग।
प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन यस समारोहका सभाध्यक्ष, यस मञ्चमा उपस्थित हुनुभएका विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने प्रबुद्ध पत्रकारहरू, सहभागी सम्पूर्ण सम्मेलनमा सहभागी सम्पूर्ण प्रतिनिधिहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा मातृभाषा पत्रकारिता सुरु भएको 100 वर्ष पुगेको सुखद सन्दर्भ पारेर नेवाः पत्रकार राष्ट्रिय दबूद्वारा आयोजना गरिएको यस प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको म पूर्ण सफलताको हार्दिक शुभकामना दिन चाहन्छु। यस ऐतिहासिक सम्मेलनमा विभिन्न क्षेत्रबाट र मुलुकबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूबीच हुने छलफल तथा अन्तर्क्रियाबाट मातृभाषा पत्रकारिताको क्षेत्रमा हासिल भएका अनुभव, सिकाइ तथा असल अभ्यासहरूको आदान प्रदान गर्न सहयोग पुग्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषतायुक्त मुलुक हो। यही विविधता बीचको एकता नै हाम्रो राष्ट्रिय पहिचान, गौरव र सामर्थ्य हो। हाम्रो संविधानले यस प्रकारको भाषिक विविधतालाई आत्मसात गर्दै नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको मान्यता र नेपाली भाषालाई सरकारी कामकाजको भाषाको मान्यता प्रदान गरेको छ। कुनै पनि भाषा खास समुदायको इतिहास, परम्परा र मूल्य मान्यतासँग गाँसिएको हुन्छ। भावी पुस्तालाई आफ्नो सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नु अति आवश्यक छ। यस सन्दर्भमा समावेशी सञ्चारको अवधारणासहित मातृभाषा पत्रकारितालाई प्रवर्धन गर्ने उद्देश्यका साथ स्थापित नेवाः पत्रकार राष्ट्रिय दबूले नेपाल भाषासहित नेपालमा मातृभाषा पत्रकारिताको विकास र प्रवर्धनका लागि पुर्याएको योगदानको म प्रशंसा गर्न चाहन्छु। प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको आयोजनालाई यसैको एक महत्त्वपूर्ण कडीको रूपमा मैले लिएको छु। मातृभाषा पत्रकारिताले विश्वव्यापी रूपमा प्रभावशाली रहेका भाषाहरूद्वारा सीमान्तकृत बनाइएका स्थानीय भाषा र समुदायलाई आवाज प्रदान गर्नुका साथै विभिन्न जात जातिका भाषा र संस्कृतिको संरक्षण एवं प्रवर्धनमा समेत योगदान पुर्याउँछ भन्ने मलाई लागेको छ। मातृभाषामा समाचार लेख्ने पत्रकारहरूमा स्थानीय परिस्थितिको बारेमा गहिरो जानकारी हुने हुनाले उनीहरूले आफ्ना पाठक एवं श्रोताहरूका लागि थप सटिक र सान्दर्भिक समाचारहरू उपलब्ध गराउन सक्दछन्। यसैगरी मातृभाषा पत्रकारिताले विभिन्न भाषिक समुदायहरूबीच संवाद र आदान प्रदानको लागि प्लेटफर्म प्रदान गरेर सांस्कृतिक विविधतालाई जोड्न र अन्तर सांस्कृतिक समझदारीलाई प्रवर्धन गर्ने काममा समेत योगदान गर्न सक्दछन्। नेपालमा लोकतन्त्रको पुनर्बहाली, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि हाम्रो अमूल्य सांस्कृतिक सम्पदाको रूपमा रहेका मातृभाषाहरूको संरक्षण र विकासका लागि विभिन्न पहलहरूको थालनी भएको छ। यस क्षेत्रको थप विकास र प्रवर्धनका लागि राज्यका निकायहरू, सामुदायिक सङ्घ संस्थाहरू, लेखक तथा सञ्चारकर्मीहरूका साथै स्वयं मातृभाषा बोल्ने सम्बन्धित समुदायको पहल र प्रयत्न आवश्यक छ। लोकतन्त्र र आम सञ्चार क्षेत्रको अन्योन्याश्रित सम्बन्ध रहेको छ। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका परिपूरक हुन्। पत्रकारिता क्षेत्रले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र विश्वसनीयता कायम गर्न सक्दछ। तसर्थ पत्रकारिताको भाषा जुनसुकै भए तापनि आचार संहिताको पालना एवं पेसागत आचरण कायम राखी पत्रकारिता क्षेत्रलाई स्वस्थ, स्वतन्त्र र उत्तरदायी बनाउनु पर्दछ। अन्तमा भाषा संरक्षण प्रवर्धनमा योगदान गर्नुभएका दुई व्यक्तिहरू जसलाई आज सम्मान गरिएको छ, त्यस्तै भाषा क्षेत्रमा अझ योगदान गर्न सक्ने जिम्मेवारी प्राप्त गर्नुभएका मित्रहरूलाई पनि यो सभामा सम्मान गरिएको छ। म उहाँहरूको सफलताको लागि शुभकामना दिन चाहन्छु। जसरी तपाईँहरू आज सक्रिय हुनुहुन्छ त्यसरी नै पुनः तपाईँहरू सक्रिय रहिरहनुहुनेछ भन्ने मेरो विश्वास छ र यो सभालाई सफलताको लागि शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।